मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामी छुट्टीको सदुपयोग गर्नलाई चाहिँ थुलुङ दुधकोशी गाउँपालिका 1 को काङ्गेल एयरपोर्ट र त्यहाँको देवी स्थानमा बिहानै वाकमा हिँडेका छौँ र हामीसँग हुनुहुन्छ Arjun sir. Hello hello र हामी केही छिनमै यहाँको वातावरणहरू चाहिँ के छ कसो छ यसको बारेमा तपाईँलाई जानकारी दिने नै छौँ।
Hello hello.
मेरो भिडियो हेरेर माया गर्नुहोला, फेरि पनि जोडिनेछु। 75 सालमा आउँदाखेरि चाहिँ हाम्रो म विद्यार्थीसँग आउँदाखेरि चाहिँ यो पोखरीमा चाहिँ हामीले स्विमिङ पनि खेलेका थियौँ। अहिले स्विमिङ खेल्नलाई योग्य छैन र तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ काङ्गेल एयरपोर्ट, त्यो कन्ट्रोल रुम। यो चाहिँ चुमुलुङ एफएम हो। हामीले यहाँ आधी घन्टाको कार्यक्रम पनि चलाएको छौँ, तपाईँले हेर्न सक्नुहुन्छ काङ्गेल एयरपोर्ट। सोलुखुम्बु जिल्लाको विभिन्न एयरपोर्ट मध्येको यो एउटा एयरपोर्ट हो, तपाईँले हेर्न सक्नुहुन्छ दृश्यमा। यो दृश्य चाहिँ मैले मेरो युट्युब च्यानल मार्फत तपाईँहरूलाई प्रस्तुत गरिरहेको छु। 75 सालमा आउँदाखेरि चाहिँ हाम्रो म विद्यार्थीसँग आउँदाखेरि चाहिँ यो पोखरीमा चाहिँ हामीले स्विमिङ पनि खेलेका थियौँ। अहिले स्विमिङ खेल्नलाई योग्य छैन र तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ काङ्गेल एयरपोर्ट, त्यो कन्ट्रोल रुम। यो चाहिँ चुमुलुङ एफएम हो। हामीले यहाँ आधी घन्टाको कार्यक्रम पनि चलाएको छौँ, तपाईँले हेर्न सक्नुहुन्छ काङ्गेल एयरपोर्ट। सोलुखुम्बु जिल्लाको विभिन्न एयरपोर्ट मध्येको यो एउटा एयरपोर्ट हो, तपाईँले हेर्न सक्नुहुन्छ दृश्यमा। यो दृश्य चाहिँ मैले मेरो युट्युब च्यानल मार्फत तपाईँहरूलाई प्रस्तुत गरिरहेको छु। यो भिडियोमा आफ्नो प्रतिक्रिया, कमेन्ट, सल्लाह सुझावहरू दिनुहोला। यो पोखरीलाई फेरि पनि देखाउँदैछु। र आज हामी मर्निङ वाक गर्दै काङ्गेलतिर घुम्न आएका छौँ। काङ्गेल एयरपोर्टको भ्रमण र मन्दिरको दर्शनपछि देवीस्थानतिर फर्किँदैछौँ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो लिड गर्दै हुनुहुन्छ अर्जुन सर। हामी यसरी नै विभिन्न ठाउँमा छुट्टीको सदुपयोग गर्नलाई चाहिँ हामी विभिन्न सोलु जिल्ला अथवा सोलुखुम्बु जिल्लाको विभिन्न धार्मिक र पर्यटकीय ठाउँमा हामी घुमेर त्यहाँको सूचनाहरू चाहिँ तपाईँलाई दिने गर्छौँ। मेरो भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र मन परेमा सेयर पनि गरिदिनु होला। काङ्गेल बाटोमा पर्ने देवीस्थान मन्दिरमा पनि आइपुगेका छौँ। यहाँको दृश्यहरू चाहिँ म तपाईँलाई देखाउनेछु। तपाईँहरू यहाँ घुम्न आउनुभयो, भ्रमण गर्न आउनुभयो भने तपाईँले यो मन्दिरलाई दर्शन गर्न सक्नुहुनेछ। यो चाहिँ सम्पूर्ण नेपालीहरूको लागि चाहिँ खुल्ला छ। तपाईँलाई केही दृश्यहरू देखाउँदैछु।